नेपालको इतिहासमा सबैभन्दा शिक्षित 5 नेपाली नेताहरू। नम्बर 5 मा रहेका छन् गुल्मी 1बाट 2079 सालमा नवनिर्वाचित सांसद तथा नेता नेपाली काङ्ग्रेसका 63 वर्षीय केन्द्रीय सदस्य चन्द्र भण्डारी। गुल्मी 2मा लामो समयदेखिको आफ्नो प्रतिस्पर्धी प्रदीप ज्ञवालीलाई पराजित गरी चन्द्र भण्डारी 2070 साल माघ 7 गतेदेखि 2074 साल असोज 28 गतेसम्म दोस्रो नेपाली सङ्घीय संसदको सदस्य हुन सफल हुनुभएको थियो। जनता जागृत सेकेन्डरी स्कुल गुल्मीबाट माध्यमिक तहको अध्ययन सकेका भण्डारीले पाल्पा क्याम्पसबाट स्नातक तहको अध्ययन पुरा गर्न सफल हुनुभएको थियो। उहाँले समाजशास्त्र र व्यवस्थापन संकायमा मास्टर गर्नुभयो। त्यसै गरी पछि 2070 पछि पिएचडीका लागि आफ्नो अध्ययन सुरु गर्नुभएको भण्डारीज्यूले आफ्नो नामको अगाडि डाक्टर थप्न सफल हुनुभयो। विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय हुन सुरु गरेपछि 2033 सालमा नेपालकै सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको जेनरल सेक्रेटरीमा नियुक्ति हुनुभएको थियो। 50 वर्षभन्दा बढी राजनीतिक अनुभव भएकाले उहाँलाई हामीले हाम्रो टप 5 लिस्टको लिस्ट नम्बर 5 मा राखेका छौँ। त्यसै गरी हाम्रो लिस्टको 4 नम्बरमा पर्न सफल शिक्षित नेता हुनुहुन्छ प्रतिनिधि सभा सदस्य सीके राउत भनेर पनि चिनिनुहुने 46 वर्षीय डाक्टर चन्द्रकान्त रावत। सप्तरी जिल्लाको महादेव गाउँमा जन्मिनुभएका डाक्टर सीके राउतले एसएलसी परीक्षा आफ्नै गाउँको विद्यालयबाट गर्नुभयो। लक्ष्मी बल्लभ नर्सिङ सेकेन्डरी स्कुलबाट एकाडेमिक क्लास कम्प्लिट गर्नुभयो। त्रिभुवन युनिभर्सिटी अन्तर्गतको पुल्चोक क्याम्पसबाट कम्प्युटर इन्जिनियरिङमा ब्याचलर्स गरेसँगै उहाँ त्यस परीक्षामा हाइएस्ट मार्क्स ल्याएर गोल्ड मेडालिस्ट हुनुभएको थियो। उहाँ जापान स्थित टोकियो युनिभर्सिटीबाट मास्टर पास आउट हुनुभएको थियो भने आफ्नो पिएचडी बेलायत स्थित क्याम्ब्रिज युनिभर्सिटीबाट गर्नुभएको थियो। सीके राउतले अमेरिका गई आरबिबिआई टेक्नोलोजिजमा केही वर्ष कम्प्युटर इन्जिनियरिङ साइन्टिस्ट भई काम गर्नुभयो र विशेष अनुभव बटुली 2068 सालमा नेपाल फर्की राजनीतिमा छिर्ने निर्णय गर्नुभयो। 2076 सालदेखि जनमत पार्टीको अध्यक्ष हुनुहुन्छ भने उहाँले आजसम्म Young Nepalese Engineering Award, Mahendra Vidya Kul Ratan gold medal र ट्रफी, म्यान एकाडेमिक अवार्ड जस्ता अमूल्य पुरस्कारहरू जित्नुभएको छ। त्यसै गरी हाम्रो लिस्टको तेस्रो नम्बरमा पर्न सफल एक शिक्षित प्रभावशाली नेता, प्रभावशाली अर्थशास्त्री र अमेरिका पूर्व राजदूत 67 वर्षीय युवराज खतिवडा। ताप्लेजुङ जिल्लामा जन्मिएर आफ्नो ब्याचलर्स तहको अध्ययन सकाएपछि उहाँले त्रिभुवन विश्वविद्यालयबाट 2038 सालमा मास्टर्स इन इकोनोमिक गर्नुभयो र 2041 सालमा मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन सक्नुभयो। 2048 सालमा इन्डिया स्थित दिल्ली स्कुल्स अफ इकोनोमिकबाट उहाँले मोनिटरी इकोनोमिक्समा पिएचडी कम्प्लिट गर्नुभयो र 2 वर्षका लागि नेपाल राष्ट्र ब्याङ्कमा इकोनोमिक रिसेप्सन डिपार्टमेन्टको प्रमुख समेत हुनुभएको डाक्टर युवराज खतिवडाले आजको दिनसम्म आफ्नो राष्ट्रिय योगदानका लागि नेपाल राष्ट्रपतिद्वारा हस्तान्तरण गरिएको प्रसिद्ध प्रबल जनसेवा श्री पुरस्कार, सुप्रबल गोर्खा दक्षिण बाहु सम्मान र स्वीकृति माया राष्ट्रदीप पुरस्कार जित्न सफल हुनुहुन्छ। त्यसै गरी हाम्रो टप 5 लिस्टको 2 नम्बरमा पर्न सफल एक शिक्षित नेता हुनुहुन्छ दक्षिण एसियाकै एक सबैभन्दा प्रभावशाली अर्थशास्त्री र तनहुँ 1बाट निर्वाचित भई हाल प्रतिनिधि सभा सदस्य हुनुभएका डाक्टर स्वर्णिम वाग्ले। 2074 सालमा लगभग 6 महिनाका लागि राष्ट्रिय योजना आयोगको सहायक प्रमुख हुनुभन्दा अघि विभिन्न कालमा सो आयोगको सदस्य पनि हुनुभएको थियो। एक दशकभन्दा पनि लामो समयबाट नेपाली काङ्ग्रेसको सदस्य भएपछि डाक्टर स्वर्णिम वाग्लेज्यूले 2079 साल फागुनमा सो पार्टी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल हुने निर्णय गर्नुभएको थियो र हाल उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सहायक प्रमुखको पदमा हुनुहुन्छ।
गोर्खामा जन्मिनु भएको स्वर्णिम वाग्लेज्यूले आफ्नो माध्यमिक तह सामान्य विद्यालयबाट सकेर ब्याचलर्स इन इकोनोमिक बेलायत स्थित लन्डन स्कुल्स अफ इकोनोमिकबाट सकाउनु भएको थियो भने उहाँले अमेरिका स्थित हार्वर्ड युनिभर्सिटीबाट मास्टर्स तहको पढाइ सकाउनु भएको थियो। उहाँले अस्ट्रेलियन युनिभर्सिटीबाट आफ्नो पिएचडी कम्प्लिट गर्नुभएको हो। 20वटा भन्दा बढी देशहरूमा आफ्नो अर्थशास्त्री सम्बन्धी कार्य गरी इन्टरनेसनल डिपार्टमेन्ट प्रोफेसन क्षेत्रमा उहाँको 15 वर्षभन्दा धेरैको अनुभव रहेको छ। 2072 सालको महाभूकम्पमा उहाँको एकदमै ठुलो राष्ट्रिय योगदान रहेको छ। कोभिड-19को पान्डेमिकपछि 36वटा दक्षिण एसियाली र पेसिफिक देशहरूको गरिब र असहाय व्यक्तिहरूलाई सहयोग पुर्याउने युएनको एजेन्सी युनाइटेड नेसन डिपार्टमेन्ट प्रोग्रामको उहाँ सिइओ समेत हुनुभएको थियो। त्यसैले उहाँलाई हामीले हाम्रो टप 5 लिस्टको नम्बर 2 मा राखेका छौँ। त्यसै गरी हाम्रो टप 5 लिस्टको लिस्ट नम्बर 1 मा हुनुहुन्छ एक उत्कृष्ट आर्किटेक्ट र नेपालको पूर्व प्रधानमन्त्री 70 वर्षीय डाक्टर बाबुराम भट्टराई। लगभग 2 वर्षका लागि नेपालको 35औं प्रधानमन्त्री हुनुभएको बाबुराम भट्टराईज्यूले हाल नेपाल समाजवादी पार्टीको लिडर हुनुहुन्छ। लामो समयका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय सदस्य र उपाध्यक्ष भएपछि उहाँले सो पार्टी छाडी 2073 साल जेठ 30 गते नयाँ शक्ति पार्टी नेपालको स्थापना गर्नुभएको थियो। तर पछि 2076 साल वैशाख 23 गते सो पार्टी सङ्घीय समाजवादी फोरमसँग मिसिन गएर नेपाल समाजवादी पार्टी निर्माण भएको हो। उहाँले आफ्नो माध्यमिक तहको पढाइ गोर्खा स्थित अमर ज्योति हाई स्कुलबाट सकाउनु भयो भने 2035 सालमा इन्डियाको चण्डीगढ स्थित कलेजमा आफ्नो ब्याचलर्स अफ आर्किटेक्चर सकाउनु भएको थियो। त्यसै गरी दिल्ली स्थित स्कुल्स अफ प्लानिङ एन्ड आर्किटेक्चरमा आफ्नो मास्टर्स सकेर उहाँले पिएचडी 2043 सालमा प्रावल नेहरू युनिभर्सिटीबाट कम्प्लिट गर्नुभयो। विद्यार्थीकालमा नै सक्रिय राजनीतिमा होमिनुभएका डाक्टर बाबुराम भट्टराई नेपालको सबैभन्दा शिक्षित नेताहरूको लिस्ट नम्बर 1 मा पर्नुहुन्छ। धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा।